नेपालमा सबैभन्दा कान्छो उमेरमा सामुदायिक क्याम्पसको क्याम्पस प्रमुख हुने रेकर्ड चाहिँ मैले त्यति बेला बनाएको थिएँ 28 वर्षमा। र जेनजी उमेरमै क्याम्पस प्रमुख भएको र समाजलाई नजिकबाट हेरेको हुनाले चाहिँ मैले यो पुरानो राजनीतिबाट म पनि वाक्क दिक्क भएको थिएँ र कहिले चाहिँ विकल्प आउला भनेर कुरिरहेको थिएँ। 79को निर्वाचनमा रविजीले पार्टी खोल्नुभयो, ल राजनजी तपाईँ नवलपुरबाट उठ्नु पर्यो अब यो नयाँ अभियानमा भनेर उहाँले मलाई हौसला प्रदान गर्नुभयो। मेरो यहीँ जिल्लाका साथीहरूले पनि हौसला प्रदान गर्नुभयो र म त्यति बेला बहालवालै क्याम्पस चिफ थिएँ। मसँग अब यही पेसालाई निरन्तरता दिने वा वैकल्पिक राजनीतिलाई स्थापित गर्न अगाडि बढ्ने भन्ने चुनौती थियो,
राजनीतिमा जाने कि आफ्नो पारिवारिक कुरा या आफ्नो करियर मात्रै हेर्ने?
करियर मात्र हेर्ने भन्ने कुरा थियो। मैले केही साथीहरूसँग सल्लाह पनि लिएँ र मेरो प्रतिपक्षी शशाङ्क कोइराला अघि हजुरले भने जस्तै एकदमै हेभी वेट हो, 500-700 मत ल्याउला
हिजोको राजन गौतम हेर्दा उहाँ एकदमै हेभी वेट।
एकदमै त्यो थियो। अनि मलाई केही साथीहरूले चाहिँ अहिले चाहिँ कन्टिन्यू गर्नु पेसालाई नै भन्नुभयो। केही साथीहरूले होइन जति आउँछ आउँछ परिवर्तनको लागि, यो चाहिँ परीक्षा तेरो मात्र होइन, यो पटक परीक्षा नवलपुरको जनताको पनि हो, कति परिवर्तन हुन चाहँदा रहेछन् भन्ने कुराको परीक्षा पनि हो। यो जनताको परीक्षा लिनको लागि भए पनि त राजनीतिमा उभिनुपर्छ, चुनाव लड्नुपर्छ भनेर मलाई केही साथीहरूले हौसला दिनुभयो र त्यही हौसलाले म राजनीतिमा उभिएँ र मलाई यहीँ नवलपुरका जनताहरूले स्थापित गरिदिनु भयो।
केसम्म तपाईँमाथि आरोप थियो भने नजान्ने विद्यार्थीसँग चाहिँ ट्युसन फीका नाममा प्रशस्त पैसा कुस्त लिने अनि जान्ने विद्यार्थीलाई पैसा खुवाउने, उहाँहरूले के के भन्नु मैले आरोप चाहिँ धेरै बुझिनँ। अब फेरि त्यस्तै कुरा गर्न लागेको,
होइन, यो त आरोप त राजनीतिको बेलामा लागेका आरोपहरूको सबैको खण्डन गर्न म सक्छु। हिजो मलाई मेरो परिवार सङ्घर्षमा हुँदा, म दुःखमा हुँदा मैले ट्युसन पढाएँ होला, विद्यार्थीलाई खुसी बनाएर लिएको शुल्क हो त्यो।
ठग्नु पऱ्यो क्या?
अनि ठगेको त मलाई यहाँ आरोप लिखित रूपमा आउनु पऱ्यो नि यो निर्वाचनको बेलामा, होइन?
ठग्दा कसले लिखित रूपमा रिसिभ दिएर ठग्छ र?
अहिले आउनु पऱ्यो नि, तपाईँको मिडियामा ठग्यो भनेर आउनु पऱ्यो नि त। राजन गौतमले पढाएर म हिजो गरिबको छोरा होइन, आउनु पऱ्यो नि त।
मैसँग भनेको भने
तपाईँसँग प्रमाण ल्याउनुहोस्, मलाई कारवाही गर्नुहोस्, जनताले भोट नदिने बनाइदिनुहोस् मलाई यदि मैले ठगेको रहेछु भने। म हिजो
बोर्डिङ स्कुल चलाएर जनताका छोराछोरीलाई चाहिँ दुःख दिनुभएको रहेछ।
होइन, म त सामान्य परिवारबाट आएको, हेर्नुहोस्, एउटा परिवार पाल्नको लागि एउटा व्यवसाय गरेको मान्छे हो म, होइन? मैले आजसम्म कहीँ कतै कसैका दुई चार पैसा ठगेका छैनन्। म ट्युसन पढाएर म स्थापित भएको हो, होइन? म ट्युसन टिचर हो सुरुमा, मैले 20,000 भन्दा धेरै विद्यार्थीहरू पढाएको छु नवलपुरको, होइन? उहाँहरूले पनि यो हेरिराख्नु भयो होला, मैले विद्यार्थीहरूलाई खुसी बनाएर ट्युसन शुल्क लिएर मैले मेरो परिवार पालेको
त्यसो भए ती विद्यार्थीले भन्ला नि हाम्रो राजन सरले नै हामीलाई यति पुर्यायो हो, उहाँलाई भोट दिनुहोस् भन्ला नि त।
भनिराख्नु भएको छ त त्यो।
अब त्यही मेडिकल कलेजमा जाऊँ न, त्यो चाहिँ कुन लगानीकर्ताले ल्याउने कि सरकारका तर्फबाट खोल्ने?
ओके, होइन, यो चाहिँ सरकारको तर्फबाट यो क्षेत्रमा एउटा मेडिकल कलेजको आवश्यकता छ, त्यो चाहिँ सरकारी तौरबाट, प्राइभेट होइन।